ढिलो भनेको सर्वोच्च अदालत रहने गरेको छ। यो जिल्ला अदालतमा त निश्चित समय सीमा तोकिएको छ। अब त्यसै गरी विशेष अदालतहरूमा पनि समय सीमा तोकिएको छ। उच्च अदालतको मुद्दा फस्यौट दर पनि राम्रै देखिन्छ, तर सर्वोच्चको फस्यौट दर चाहिँ असाध्यै कमजोर छ। त्यसले गर्दाखेरि चाहिँ सर्वोच्चमा गएर वर्षौँसम्म मुद्दा अड्किने प्रचलन चाहिँ हामी कहाँ देखिया छ। यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले अब अहिलेसम्म सर्वोच्चमा यहाँ पुग्नु भएको छैन, मैले ध्यान आकर्षण मात्रै गर्न चाहेँ। मेरो यो प्रश्न भन्दाखेरि पनि ध्यान आकर्षण मैले गरेँ। अर्को कुरा भनेको यो शक्ति पृथकीकरणको सिद्धान्त जुन हाम्रो संविधानले अपनाएको छ, यसमा चाहिँ यो उल्लङ्घन हुन थालेको देखिएको छ। एउटाको अधिकार क्षेत्रभित्र अर्को प्रवेश गरिदिने चाहिँ के छ भने यो अभ्यास चाहिँ बारम्बार देखिएको छ र योलाई रोक्नै पर्छ। यदि यो रोकिएन भने यसले चाहिँ एक प्रकारको भोलि असमञ्जसता चाहिँ निर्माण गर्छ। कहिलेकाहीँ विधेयक विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको चाहिँ देखिएको छ। अदालतले कानुनको व्याख्या गर्ने हो, संविधानको व्याख्या गर्ने हो, कुनै कानुन संविधान सम्मत भएन भने त्यसको व्याख्या गर्ने हो, तर त्योभन्दा बाहिर गएर संसदले पास गरेका विधेयकहरूमाथि र हुँदाहुँदा विनियोजन विधेयकहरूमाथि पनि अदालत प्रवेश गरिदिने कुरा चाहिँ यो पटक्कै राम्रो भइरहेका छैन। कतिपय सवालहरूमा यसले चाहिँ कार्यपालिकालाई, व्यवस्थापिकालाई काम गर्न असजिलो स्थिति चाहिँ सिर्जना गरेको छ। मैले ध्यान आकर्षण मात्रै गरेँ, किनभने सर्वोच्चमा यहाँ अहिलेसम्म पुग्नु भएको छैन। त्यस कारणले गर्दाखेरि मैले अब भोलि हुने सम्भावित न्यायाधीश भएको हुनाले मैले ध्यान आकर्षण गरिरहेको छु यो कुराहरूमा। त्यसै गरी यो न्यायालयको असाधारण अधिकार क्षेत्रको पनि दुरुपयोग हुन थालेको छ। यो असाधारण अधिकार क्षेत्र भनेर असान्दर्भिक निर्णयहरू गरिदिने, अव्यवहारिक निर्णयहरू गरिदिने, जुन कार्यान्वयन नै हुन सक्दैन र त्यसले कार्यपालिकालाई पनि अप्ठ्यारोमा पारिदिने, व्यवस्थापिकालाई पनि अप्ठ्यारोमा पारिदिने, असाधारण क्षेत्राधिकारको दुरुपयोगले चाहिँ यसले भलो गर्दैन भन्ने मलाई लाग्छ। मैले जस्ट यहाँको पनि यस विषयमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। र अहिले अर्को पनि देखिएको छ, यो अदालतमा अटोमेसन नै आइसक्यो, गोला प्रथाबाट अटोमेसनमा पुगिसक्यौँ, तर बेन्च फिसिङको काम चाहिँ रोकिया छैन। अब यो बेन्च फिसिङ कुन ढङ्गले हुँदो रहेछ आजकल भन्दाखेरि यो जुन आफूलाई चित्त नबुझ्ने न्यायाधीश अर्थात् आफ्नो पक्षमा हुँदैन कि भन्ने न्यायाधीश लाग्यो भने त्यसपछि गएर त्यो मुद्दा त्यो दिनै सारिदिने, त्यो पेशी नै सारिदिने चाहिँ यो अभ्यास पनि देखिएको छ। र आफ्नो अनुकूलको न्यायाधीश भएको बेलामा मात्रै त्यसलाई चाहिँ यो फैसलातर्फ लैजाने अर्थात् चाहिँ त्यो दिन चाहिँ सुनवाई गर्ने यो प्र्याक्टिस पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि सुधार गर्नुपर्ने अवस्था कसरी हुन सक्छ मैले ध्यान आकर्षण गरेँ। अब अर्कोतर्फ चाहिँ के देखिएको छ भन्दाखेरि यो खास गरी तपाईँलाई चाहिँ यो बेन्च फिसिङको सवालमा चाहिँ यो धेरै नै घटनाहरू देखिन थाल्यो। झट्ट हेर्दाखेरि केही भएको छैन जस्तो, तर यो चाहिँ पर्याप्त रूपमा भएको चाहिँ देखिरहेको छ। त्यसले गर्दाखेरि यो विषयमा मैले गम्भीर रूपमा ध्यान आकर्षण गरेँ। अन्य विषयहरूको हकमा यहाँका जुन प्रस्तावहरू सुनियो अत्यन्त राम्रो छ, मैले पढाए पनि छु, अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ। एउटा महिला न्यायाधीश सर्वोच्चमा जाँदै हुनुहुन्छ, मेरो शुभकामना छ। अन्य विषयमा मैले यहाँको विषयलाई कुनै प्रतिक्रिया व्यक्त गर्नुपर्ने, कमेन्ट व्यक्त गर्नुपर्ने अवस्था पनि छैन। मेरो शुभकामना छ, यहाँबाट पास भएर जाओस् र भोलिका दिनमा यहाँले राम्रो कार्य सम्पादन गर्नुहोस्। एउटा महिला न्यायाधीशको हैसियतले यहाँले चाहिँ सबै महिलाहरूको गर्व र नेपालकै गर्व हुने गरी काम गर्नुहोस्, मेरो हार्दिक शुभकामना छ। म अब शिक्षा समितिको हाम्रो यो शिक्षा विधेयकको गर्नुपर्ने भएको हुनाले त्यो विधेयकको छलफल चलिरहेको छ अहिले 8 बजीदेखि नै छ फेरि त्यसको बैठक पनि त्यहाँ जानुपर्ने भएको हुनाले मैले क्षमा याचना गरेर म यहाँबाट जान्छु र मेरो पुनः एकचोटि यहाँलाई चाहिँ के छ भने शुभकामना व्यक्त गर्दै बिदा।